बेलुनभित्र प्राण। गाई हेर्न होइन, माथि काल्लातिर घाँस काट्न जाँदैछु। मलाई थाहा छैन वसन्त ऋतु आएको, तर थाहा छ चैत वैशाख आएको र देखेँ परैबाट गोविन्द आएको। कता जान आएका रहेछन्? कोइलीले कोहो कोहो भन्दैछ। मनमा आफै आयो, यसो गोविन्दले भनिदिएको भए। मैले बोलाएँ, गोविन्द। नजिकै आए र एक पसर काफल दिए। हामी हरियो चौरमा बस्यौँ। तिम्रो घरतिर आउँदै थिएँ। किन? मेरो हातमा रबरको एउटा खोल राखिदिए। सोधे, यो क्या हो? बेलुन। क्यार्ने हो यसलाई? यसभित्र हावा फुक्ने र उडाउने। आफूसँग भएको एउटा बेलुनभित्र हावा फुक्न थाले। बेलुन फुक्दा तिनका गाला पनि बेलुन जस्तै पुक्क भए। मुखभरिको हावा बेलुनमा भर्दै गए पटक पटक। अचम्म मानेर हेरेँ, हेरिरहेँ, कस्तो अचम्मको वस्तु। छोटो धागोले बेलुनको मुख बाँधेर उडाए। उडेको बेलुनलाई उनले बडो चलाखीका साथ च्याप्प समाते। धागो फुकाएर त्यहाँभित्रको हावा फ्याँके। मलाई पनि फुक्न सिकाए। उनले फुकेको जुठो बेलुन मैले पनि फुकेँ। हामी दुवैको सास त्यहाँभित्र मिसियो। त्यो बेलुन पनि मलाई नै दिए। संसारकै बहुमूल्य वस्तु पाएझैँ भएँ। दुईवटा बेलुन भए मसँग। कहाँबाट ल्यायौ? दाइले बनारसबाट। बेलुन देखेर भन्दा उनी देखेर खुसी भए, किनभने अक्षर झैँ उनले नै बेलुन पनि चिनाए मलाई। मलाई नि दाइले बनारस लैजाने अरे अब पढाउन। उनको बोलीको चर्को घामले मेरो मनको कलिलो हरियाली एक्कासी ओइलाग्यो। यहीँ पढे हुन्न र? यहाँ पाठशाला छैनन्। गुरुको घरमा गएर पढ्ने नि। बनारसमा राम्रो पढाइ हुने ठुल्ठुला पाठशाला छन् अरे। मलाई कसले सिकाइदिन्छ त नि अब पढ्न? आफै पढ्दै जाऊ। हेरिरहसी आफै चिनिन्छन् अक्षर, एकपल्ट देखेको मान्छे फेरि देख्दा चिने जस्तै। लेख्न नि। लेख्नु भनेको नि यहाँको बाटो हिँड्नु जस्तै त हो। हिँड्दै जाँदा हिँडेको बाटो आफै चिनिए जस्तै लेख्दै जाँदा एकपल्ट लेखेका अक्षर आफै लेखिन्छन्, चिनिन्छन्। एकपल्ट हिँडेको बाटो आफै याद भए जस्तै एकपल्ट देखेका अक्षर, शब्द पटक पटक लेखेपछि आफै याद हुन्छन्। उनले कति राम्ररी बोल्न जानेका, कविता भनेझैँ भने। दाइसँग सिकेका होलान्। उनले भनेका कुरा मैले राम्ररी बुझ्न पनि सकिनँ, तर सुनेर कस्तो मजा आयो। कहिले जान्छौ? 10-12 दिनपछि जाने अरे दाइ, सँगै लान्छु भन्नुभएको छ। काठको सानो छेस्को जस्तो मेरो हातमा राखिदिएर भने, यो सिसा कलम हो तिमीलाई। एउटा सानो कपी दिएर भने, यो कापी नि तिमीलाई, यसमा सिसा कलमले लेख्नुपर्छ। त्यहाँ उनले मेरो नाम लेखिदिए, तारा कुमारी। मैले भने, तिम्रो नाम पनि लेख न। उनले मेरो नामको आडमा आफ्नो नाम पनि लेखिदिए। मलाई लाग्यो उनी बनारस गए पनि उनको नाम सधैँ सधैँ मेरो नामसँगै बसिरहन्छ, मेरो कापीमा मसँगै। उनले पढ्ने गरेको गुणरत्नमालाको पुरानो किताब पनि दिएर भने, यो किताब नि तिमीलाई, राम्ररी पढ है। मैले दङ्ग परेर सोधेँ, बनारसबाट कहिले फर्कन्छौ नि? तिनले कथामाझै भने, अर्को वर्ष काफल पाक्ने बेला आउने जाने गरिरहन्छु नि दाइले जस्तै। मैले मनमा नै सोचेँ, अर्को वर्ष काफल छिट्टै पाकोस्। उनकी आमाले बोलाएको आवाज सुनियो, गोविन्द। जान्छु है भनेर उनी गए, म एक्लै भएँ। झट्ट मनमा आयो, म कहाँ एक्लै छु र? मसँग दुई बेलुन, गुणरत्नमालाको किताब, सिसा कलम, कापी, कापीभित्र उनको र मेरो नाम पनि छ। म खुसी भएँ। मेरो मन असाध्यै काल्पनिक छ। अनायासै यस्तो भावना आयो, आफ्ना इच्छाहरू लेखेको चिठी बेलुनमा बाँधी आकाशमा उडाएर भगवान कहाँ पठाउने। भगवानसँग मागेका इच्छाहरू पुरा हुन्छन् भनेर मैले गोविन्दले दिएको कापीको एउटा पानामा उनैले दिएको सिसा कलमले टुटेफुटेको शब्द बन्न नसकेका अक्षर लेखेँ। ती अक्षरमा मेरा इच्छा छन्।
यस संसारमा ती अक्षर बुझ्ने दुई मात्र छन्, एकजना म र अर्को भगवान। ती दुई चार अक्षर लेख्न मैले गोविन्दबाट नै सिकेँ। गोविन्दले आफ्ना दाइसँग सिके। उनका दाइले बनारसको गुरुकुलमा गुरुसँग सिके। ती गुरुलाई के थाहा उनले सिकाएका अक्षर मलाई भगवानका लागि चिठी लेख्न काम लाग्छ। उनका दाइलाई के थाहा गोविन्दलाई सिकाएका अक्षरहरू मलाई भगवानकहाँ चिठी लेख्न काम लाग्छ। गोविन्दलाई पनि थाहा छैन। गोविन्द, म कति खुसी छु। तिमीलाई, तिम्रा दाइलाई, तिम्रा दाइका गुरु र गुरुका पनि गुरुलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। दुवै बेलुनमा हावा भरेँ। बेलुनमा विभिन्न रङका बुट्टा छन्, मेरो रहर जस्तै। दुवै बेलुनको मुखमा मेरा इच्छा लेखेका चिठी धागोले बाँधेँ, एउटा मेरो नाममा, अर्को गोविन्दको नाममा। सबै भन्छन् आकाशमा भगवानको घर हुन्छ, बेलुन पनि आकाशमा उड्छ। त्यसैले दुवै बेलुन मैले गोविन्दले भनेझैँ आकाशमा उडाउन खोजेँ। ती बेलुन अवश्य पनि भगवानको घरसम्म पुग्लान् अनि भगवानले मेरो इच्छा पढ्लान् र पूरा गरिदेलान्। ती दुई बेलुन यसरी मेरो र गोविन्दको नाममा इच्छापत्र बोकेर भगवानको घरतिर जान अब उड्दैछन् भन्ने कुरा बेलुन दिने गोविन्दलाई के थाहा? गोविन्दका दाइलाई के थाहा जसले यी बेलुन किनेर ल्याए? त्यो पसलेलाई के थाहा जसले बनारसको आफ्नो पसलबाट यी बेलुन बेच्यो? ती बेलुन उत्पादन गर्ने कारखानाको मालिकलाई के थाहा? तर बेलुनहरू मेरो इच्छा र रहरहरू बोकेर उड्नै सकेनन्। हावा भरेपछि, त्यसमा पनि अझ आफ्नै प्राणको हावा भरेपछि बेलुनहरू आकाशमा उड्नुपर्ने हो, उडेनन्। मेरो उचाइभन्दा माथि उड्नै सकेनन्। जति माथि उडाउन खोज्छु जमिनमा मात्र खस्न खोज्छन्। के मेरा इच्छा र रहरहरू यति धेरै गह्रौँका छन् जसलाई बोकेर बेलुनलाई माथि माथि आकाशमा उड्न गाह्रो पर्यो? अचानक झसङ्ग भएँ। ती बेलुनको मुखमा धागोले बाँधेर उडाउन पाएको भए मेरा इच्छा मेरो नियन्त्रणमा उड्थे। सोचेँ, आफ्नो नियन्त्रणका इच्छा पनि कहीँ भगवान कहाँ पुग्छन् त? तिनले त बेलगाम उड्न पाउनुपर्छ, तर बेलगाम उडेनन्। मभन्दा माथि नपुगी ती बेलुन हावासँगै अचानक भुइँमा खसे। मैले हावामै समाएर जोगाउन सकिनँ तिनलाई। बेलुनहरू त हरिया घाँसपातका धार र काँडाका चुच्चोमा खसे र क्रमशः फुटे प्वाट्ट प्वाट्ट गरी। मेरा इच्छा र रहर पनि फुटे बेलुन झैँ। मेरा इच्छाको दुई माना सास बाहिरी हावामा मिसियो। बेलुन फुटेको भन्दा मलाई मेरा इच्छा र मन फुटेकोमा बढी पीर लाग्यो। मेरा इच्छा भगवान कहाँ पुग्नै नपाई फुटे। अब आफ्ना इच्छा केमा बाँधेर उडाउँ? हुन त अन्तर्दृष्टि भएका भगवानले आफै जानेर मेरा इच्छा पूरा गरिदिँदा भगवानको के बिग्रिन्छ र? तर संसारमा यति धेरै मानिस छन्, भगवानले ककसको इच्छा आफै बुझेर पूरा गर्न सकुन्? सायद म बालविधवा नभएको भए यी बेलुन फुट्थेनन् र माथि माथि आकाशमा उड्दै भगवान कहाँ पुग्ने थिए। बालविधवाका इच्छाहरू पनि बालविधवा जस्तै अपवित्र हुन्छन् क्यारे। यी बेलुन माथि माथि उड्नै सकेनन्, भगवान कहाँ पुग्नै सकेनन्। मेरो मन पनि बेलुन झैँ फुट्यो प्वाट्ट प्वाट्ट गरी। घाँस नकाटी साँझतिर आफ्नै इच्छाहरूको मलामी गएर खिन्न हुँदै घर फर्किएँ।